युनाइटेड ट्रेड टावरको पहिलो तला, जहाँ नायक आर्यन सिग्देलका तस्बिरले सजाइएको छ। बाहिर ठूलो अक्षरमा लेखिएको छ K33 hair hotel. Hair होटलमा ग्राहकको भिडभाड छ। यो कुनै खाने बस्ने होटल नभई हेयर रिप्लेसमेन्ट सेन्टर हो, जहाँ विभिन्न कपालका समस्यामा परेका व्यक्तिहरू हेयर रिप्लेसमेन्टका लागि आउने गर्छन्। कपाल झर्ने, कपाल फुल्ने, जन्मजात या कुनै घटनाका कारण कपाल गुमाएका व्यक्तिहरूको लागि थप खुसी दिने स्थान हो। बजारमा कपाल सम्बन्धी समस्याका लागि धेरै औषधि उपचार भनेर आइरहेका छन्, तर हेयर रिप्लेसमेन्ट गर्दा यस्ता समस्याबाट सधैँका लागि मुक्त हुन सक्ने सुलोचना श्रेष्ठले बताइन्।
K33 भनेको चाहिँ नि हाम्रोमा चाहिँ नि हेयर रिप्लेसमेन्ट चाहिँ हो। कपाल छैन भने चाहिँ नि बनाएर चाहिँ लगाइदिने हो।
कति भयो तपाईँहरूले चाहिँ यो सञ्चालन गर्नुभएको चाहिँ?
यो त धेरै वर्ष भइसकेको छ। हाम्रो स्टार्टिङ चाहिँ नि हाम्रो 2000देखि हो।
यो जुन हेयर फिक्सिङ, हेयर रिप्लेसमेन्ट भनेर भन्नुभयो होइन, यसको लागि विशेष गरी के कस्ता व्यक्तिहरू चाहिँ बढी आउने गर्नुहुन्छ यहाँ चाहिँ?
हजुर। हाम्रोमा चाहिँ नि अब प्रायः चाहिँ नि यस्तो कि अब कपाल नभएकोहरू, जस्तै गएको, झरेको, पातलो भएको छ, थुप्रै छ सेलिब्रेटीहरूमा पनि।
यो हेयर रिप्लेसमेन्टमा चाहिँ हाम्रो नेचुरल हेयर र यसमा चाहिँ के फरक हुन्छ अलिकति बताइदिनुहोस् न यहाँ चाहिँ।
नेचुरल र यो भन्नाले मैले
भन्नाले अब हाम्रो जुन नेचुरल हेयर हुन्छ नि त्यस र यसमा चाहिँ के फरक हुन्छ, केही भिन्न देखिन्छ या देखिन्न रिप्लेसमेन्ट गरिसकेपछि?
हजुर हजुर, त्यस्तो रिप्लेसमेन्टमा त्यस्तो केही भिन्नै देखिँदैन, फरक देखिँदैन, किनभने यो हाम्रो चाहिँ नि 100% ह्युमन हेयर हो।
केही फरक देखिँदैन है? यो कहाँबाट चाहिँ ल्याइया हुन्छ यो चाहिँ इम्पोर्ट कताबाट?
यो चाहिँ नि कपालहरू चाहिँ नि सबै हाम्रो चाहिँ बाहिरैबाट आउँछ, इन्डिया, चाइना। हजुर। अनि यो चाहिँ नि हाम्रो प्रोडक्सन चाहिँ नि यहीँ नै हो, फ्याक्ट्री हाम्रो यहीँ नै छ।
प्राइस यही नै हो। हजुर हजुर। प्राइसको स्टार्टिङ रेन्जकोबाट स्टार्ट हुन्छ र कतिसम्म छ यो चाहिँ?
स्टार्टिङ चाहिँ अब सानै साइजदेखि हो भने चाहिँ नि हाम्रो चाहिँ नि ल 15,000देखि हो स्टार्टिङ चाहिँ नि। अब साइज ठुलो छ भने 30 अबभसम्म पनि हुन्छ।
अब हामीले जसरी अब नेचुरल हेयरमा चाहिँ पटक पटक बाथ गर्नुपर्छ त्यो होइन, अब यसमा चाहिँ के गर्नुपर्छ हामीले चाहिँ?
यसमा पनि तपाईँ यो लगाएर तपाईँको डेली एक्टिभिटिज सबै गर्न मिल्छ, नुहाउनदेखि लिएर कपाल कोर्न, स्विमिङ गर्न सबै गर्न मिल्छ। जस्तै हाम्रोमा चाहिँ नि तिनवटा सिस्टम छ, पर्मानेन्ट, टेम्पोररी, क्लिप सिस्टम। अब यहीँ भ्यालीमै बस्नुहुन्छ भने पर्मानेन्ट गर्नु भनेर भन्ने हो। अनि अब इनकेस अब तपाईँ आउट अफ भ्याली बस्नुहुन्छ, आउट अफ कन्ट्री बस्नुहुन्छ भने चाहिँ नि आफैले पनि गर्न मिल्ने खालको हुन्छ यो चाहिँ। यहीँ अब ट्रेनिङ जस्तो नै दिन्छ क्लाइन्टहरूलाई, कसरी टिपहरू सफा गर्ने, कसरी युज गर्ने सबै सिकाइदिन्छ अनि आफैले गर्नु बानी हुन्छ।
हजुर।
अनि पर्मानेन्ट चाहिँ नि अब यहीँ आएर तपाईँले यहाँ सर्भिस गर्नुपर्ने हुन्छ।
हामी अन्त्यतिर छौँ, जो चाहिँ हेयर प्रब्लमबाट चाहिँ ग्रसित भइरहनु भएको छ ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
K33मा आउनुहोस्, हामी अब चेन्ज गरिदिन्छौँ लुक्स, त्यही हो।
हस्, thank you so much.
हस्, welcome.
कलाकार आर्यन सिग्देल, भुवन केसी, दुर्गेश थापा लगायत यहीँका ग्राहक भएको उनले सुनाए।
हेयर रिप्लेसमेन्ट सेलिब्रेटीको कुरा गर्नुपर्दा त प्रायः नै हुनुहुन्छ, जस्तै अब आर्यन सिग्देल हुनुहुन्छ है, भुवन केसी हुनुहुन्छ, अब अहिले चाहिँ नि दुर्गेश थापा पनि हुनुहुन्छ।
दर्शकले अभिनयसँगै गेटअपमा टिप्पणी गर्ने क्रम बढेपछि चलेका केही कलाकारहरूलाई पातलो कपाल चिन्ताको विषय बनेको थियो। फुलेको तिलचामले कपाल रंगाएर कालो बनाउनु त सामान्य भयो, पछिल्लो समय कतिपय कलाकारले नक्कली कपालको सहारा लिन थालेका छन्। नक्कली कपालको सहारा लिनेहरू नायकदेखि गायकसम्म छन्।